नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अन्तरिम सरकारले गरेको संसद विघटन प्रतिगमन भएको दाबी गर्नुभएको छ। आइतबार 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह सार्वजनिक गर्दै अध्यक्ष ओलीले संविधान नमानेर संविधान बाहिरबाट संविधान कुल्चिएर लोकतान्त्रिक प्रणालीलाई अस्वीकार गरेर लोकतान्त्रिक मूल्यहरू अस्वीकार गरेर सरकार बनाइएको आरोप लगाउनुभयो। आतंकबाट सरकार सिर्जना भएको र आतंककै माध्यमबाट शासन चलिरहेको उहाँको आरोप छ।
टेरर सरकार टेररबाट सिर्जना भयो र टेररको माध्यमबाट शासन चलाउने प्रयास गर्यो। अहिले पनि त्यही प्रयास जारी छ। टेररबाट सिर्जना भयो, टेररमाथि नै उसको विश्वास छ, किनभने आफ्नो उद्गम स्थलै त्यही हो। अनि टेररकै प्रयोग गरेर टेररकै भरमा शासन चलाउने, शाब्दिक हिसाबले निर्वाचन भन्ने, देशको राजनीति यस्तो ट्रमाटाइज स्थितिमा छ, असंवैधानिक काम भयो, यो सरकार संवैधानिक ढङ्गले बनेन, सरकार संवैधानिक होइन भन्न सक्ने अवस्थामा नेकपा एमाले बाहेक अरू छैन।